दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नयाँ खबर इन्फो युट्युब च्यानल। आज हामीहरूले तपाईहरूमाझ पछिल्लो समय नेपालको जाजरकोटमा भएको घटनाको बारेमा फलोअप रिपोर्ट लिएर आएका छौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपालको जाजरकोटमा भएको घटनाले गर्दा अहिले देश तथा विदेशमा यसको निकै नै चर्चा र परिचर्चा भइरहेको छ। यसै क्रममा जाजरकोटको घटनामा परेर ज्यान गुमाउने नवराजकी आमाले भने अहिले नेपाल सरकारप्रति प्रश्न गर्नुभएको छ। नवराजकी आमाले आफ्नो छोराको अन्तिम संस्कारपछि नेपाल सरकारलाई यस्तो भन्नुभएको छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। दर्शकबिनहरू, नवराजकी आमाले भन्नुभएको छ, अहिले आएर 21औं दिको शताब्दीमा पनि हाम्रो देश नेपालमा अझै पनि जातीय भेदभावको कारणले गर्दा आज मैले मेरो छोरो गुमाउन पुगिसकेकी छु भने मसँगै मेरो छोरो गुमाउने 4-5 जना अझै आमाहरू यसरी अहिले आफ्नो छोराको लागि तडपिरहेका छन्। सरकार यो कहिलेसम्म जातीय भेदभावले कतिपय नेपाली छोराहरूले यसरी आफ्नो माया पाउनको लागि आफ्नो ज्यानको बलि दिन पर्ने हो, नेपाल सरकार त्यो कुरा म जान्न चाहन्छु भनेर नवराजकी आमाले नेपाल सरकारप्रति प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभएको छ, जातीय विभेदका कारणले गर्दा आज मैले आफ्नो ज्यानभन्दा पनि प्यारो छोरो गुमाउन पुगेको छु भने अहिले यस्तै घटनाहरू हाम्रो देश नेपालमा कैयौँ घटिरहेका छन् होला। कतिपय घटनाहरू बाहिर आउँछन् भने कतिपय घटनाहरू भित्रै दबिएर रहेका हुन्छन्। तर नेपाल सरकार आफूले मन पराएको मान्छे पाउनको लागि आफ्नो जात र आफ्नो थरको कारणले गर्दा आफ्नै बलि दिन पर्ने हो, आमाले नेपाल सरकारप्रति प्रश्न गर्नुभएको छ। भनेर नवराजकी आमाले नेपाल सरकारप्रति प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभएको छ, जब एउटा आफ्नो सन्तान, एउटा घर परिवारले आफ्नो सन्तान गुमाउँदाखेरि त्यो पीडा आफ्नो आमा र घर परिवारमा कति पीडा हुन्छ। नेपाल सरकार यस्तो जातीय भेदभाव आजैबाट अन्त्य होस् र जसरी मैले आफ्नो छोरो गुमाइसकेकी छु यसरी अरू आमाहरूले आफ्नो छोरो गुमाउन नपरोस् भनेर नवराजकी आमाले नेपाल सरकारसँग आग्रह गर्नुभएको छ। दर्शकबिनहरू, तपाईहरू यस घटनाप्रति के भन्न चाहनुहुन्छ र नवराजकी आमाले नेपाल सरकारप्रति उठाएको प्रश्नलाई तपाईहरू के भन्नुहुन्छ? हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला नयाँ खबर इन्फो युट्युब च्यानल।